हाम्रो प्रथममा त हाम्रो बौद्ध धर्ममा यो डाकिनीहरूले धेरै नै महत्त्व लिन्छ हैन। जुन साधना एकदम शीघ्र रूपले सिद्ध हुने र जुन हाम्रो कार्यहरू हुन्छ, जुन धर्मको लागि, जुन प्राणीहितको लागि, ती सेवाहरू सबैले चाहिँ बाधा विघ्न नभइकन एकदम शीघ्र र एकदम स्पष्ट रूपले, एकदम तिखो रूपले गर्न चाहेकोमा हामीलाई डाकिनीको सेवा चाहिन्छन्। त्यसैले हाम्रो डाकिनीहरूमा चाहिँ के हुन्छ भने तीन किसिमको भनौँ कि दुई किसिमको डाकिनीहरू चाहिँ हामी पहिला चाहिँ हामीले चिन्नु पर्दो रहेछ। एउटा डाकिनी चाहिँ यथार्थ हाम्रो सत्यले डाकिनी भन्छ, अनि त्यो चाहिँ हामी सबैसँग छ, त हामी सबैले त्यो चिन्नु पर्दो रहेछ। त हामी सबैले त्यसमै त्यही जुन चिनेर त्यसले दर्शन गरेर त्योसँग लाग्यो भने हामी यो संसारको दुःख कष्ट सबैबाट मुक्त हुने रहेछ। त्यस कारणले गर्दा यो यथार्थको यो सत्य डाकिनीले चाहिँ हामी चिन्नु पर्दो रहेछ, हामी अभ्यास गर्नु अति आवश्यकता पर्दो रहेछ। मुक्त चाहिन्छ भने यसले के भन्छ अभ्यास गर्ने आवश्यकता पर्छ। जुन त्यसपछि चाहिँ यो अर्को डाकिनी चाहिँ जुन भनौँ अब त्यही सत्य दर्शन पाएर त्यही सत्य अनुसारले चल्नु सक्ने जुन व्यक्तिहरूले चाहिँ हामी डाकिनी भनेर फेरि दिनु।
गुरु, मेरो प्रश्न तारा मातापट्टि थियो।
त्यहाँबाट आउँदैछ हजुर।
हजुर।
ए हजुर। अनि त्यस कारणले गर्दा चाहिँ अनि जुन त्यही अनुसारले चलेर चाहिँ जुन शक्तिशाली हुन्छ त्यही शक्तिहरूबाट चाहिँ हामीले साधना गरेर चाहिँ उहाँहरूको शक्तिले गर्दा हाम्रो भित्रको यथार्थको डाकिनीले चाहिँ चिन्ने र त्योसँग चल्ने गर्दो रहेछ। त्यस कारणले गर्दा हाम्रो तारा देवी चाहिँ हाम्रो जुन यो के भन्छ यथार्थको एउटा सत्य डाकिनी पनि हो र विशेष गरी उहाँ भनेको चाहिँ एउटा के भन्छ जुन धर्म अभ्यास गरेर चाहिँ जुन उहाँलाई समाधि शक्तिहरू प्राप्ति भएको एउटा स्त्री रूपबाट चाहिँ जुन धेरै हाई लेभलसम्म जानुभएको एउटा व्यक्तित्व हो हैन। अनि त्यस कारणले गर्दा चाहिँ उहाँ चाहिँ पहिला जुन राजाको छोरी थियो, राजकुमारी थियो होइन। त्यसपछि उहाँ जुन उहाँको गुरु बुद्ध दर्शन भयो, त्यसपछि उहाँले त्यहाँ पूजाहरू गर्नुभयो। अनि त्यसपछि पूजा निरन्तर पूजाहरू गर्नुभयो। त्यहाँबाट उहाँले उपदेशहरू सुनेर चाहिँ उहाँले चाहिँ जुन अभ्यासहरू गर्नुभयो त्यही अनुसारले उहाँलाई धेरै समाधिहरू प्राप्ति भयो, धेरै शक्ति प्राप्ति भयो, धेरै सिद्धि प्राप्ति भइसकेपछि चाहिँ